ल हामी चाहिँ खोलामा आइपुगेका छौँ अनि हामी टक्क लगाएर यहाँ पौडी सौडी खेल्ने काम भइरहेछ। अनि अब उयो गरेर ओए अब चाहिँ हामी पौडी खेल्ने। ओ मासु चाहिँ मैले पोल्ने निर्णय गरेँ कि चटपटे तिमीहरू बनाऊ। तिमीहरू उता घुम्दै गएर म पोलेर ठिक्क पारेर बोलाउँछु। किन भाइ दामी हुनु पर्यो, मासु चाहिँ पाकेको हुनु पर्यो। र यसलाई कुक हामीले लिएको हो कि उहाँदेखि।
मुनि चाहिँ झिक्नु पर्यो क्या लामो।
ओए, दामी, फेरि।
प्लास्टिकले मसला धेरै हाल्यो। कुक चाहिँ भयो फेरि।
ल एकचोटि फेरि दामी आयो सर। हामी लागेको लगभग बिहानै आइएको छु। पानी सानी ठिकठाक रहेछ, रमाइलो लाग्यो। केटाहरू पौडी पनि खेल्यो, रमाइलो गऱ्यो, एकदमै मजा आयो। ल welcome back one second, फेरि पनि नयाँ भिडियो तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी गौडा आएको छौँ केटाहरूसँग मिलेर। आज चाहिँ टक्क छुट्टी पनि सबैको, अनि मासु सासु पोली खाने भनेर टक्क लगाएर रमाइलो गर्न आएको छौँ। पौडी सौडी खेल्न गर्मीमा बिर्तामोडबाट हामी गौडा आयो, यहाँ झन्डै 14-15 किलोमिटर माथि। टक्कै भ्यू चाहिँ यस्तो छ। सो भिडियोमा के के हुन्छ हेर्दै जानु होला र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। टक्कै हामी चाहिँ तिन चारवटा बाइकमा आएको छौँ। तिनवटा बाइकमा हामी लगभग छजना, तिनवटा बाइकमा छजना। अब हामी ल सो भिडियोलाई अन्तिम समय हेरिदिनु होला। ल हामी चाहिँ ठ्याक्कै अहिले गौडा आइपुगेका छौँ। अनि यो टक्कै हामी तिनवटा बाइकमा आएको। अनि यहाँ रहेछ, अनि पहिरो झरेर अहिले चाहिँ पुरै उयो रहेछ। त्यस पछाडि यहाँ तल चाहिँ खोला रहेछ, गाडीहरू अलिअलि हिँड्दो रहेछ, राम्रै छ केटाहरूको। अनि हामी चाहिँ गौडा आइपुगिसक्यौँ। अनि यो झर्ना जाने बाटो, झर्ना चाहिँ अहिले पानीले पुरै पुरिसकेको रहेछ। यहाँ चाहिँ टक्क जाने हो, यो खोला पारी छ यता लगाएर यता उता। हजुर गौडा हो, इलामको सिमाना परो गौडा, गौडा भन्छ कि। झर्ना सुकिसक्यो अरे। अनि हामी चाहिँ अब यही खोलामा मासु खाएर रमाउने कुरो गरियो।
माछा मार्नुपर्छ।
तर बर्थडेमा यति साह्रो माछा पनि मार्नुपर्छ।
ओए माछा पाइन्छ, माछा पाउँछ।
पाउँछ नि। ओए
ओ यो हाम्रो
यस्तो हो नि त जस भ्याउ
पिल्लर हो क्या, पिल्लर हाम्रो।
पिल्लर भन्दा पनि किपर हो के
ए किपर।
वाल अरे।
अँ
आफैलाई मात्र झिक्नु पऱ्यो सन्दीपले।
केटा हो मासु चाहिँ मैले पोल्ने निर्णय गरेँ कि चटपटे तिमीहरू बनाऊ।
मासु चटपटे सबै तिमी नै हो
होइन जस
12-1 बजीतिर फर्किने गरी पो खानुपर्ने।
तिमीहरू उता घुम्दै गएर म पोलेर ठिक्क पारेर बोलाउँछु। किन जस
होइन, भरे आधी केजी मात्रै रह्यो भने मासु
होइन
कति ल्याएको छ त?
धेरै छैन।
कति?
2 केजी, 1 केजी ब्रोइलरको, 1 केजी चाहिँ सुँगुरको।
ब्रोइलरको।
हामी फेरि आज के भयो भने नि भाइ, सुँगुरको मासु किन्न गएको होइन, बिहानै त्यो फेरि सुँगुर पसलमा गइसकेको रहेछ त।
दोस्त यार केटोले ल दाउरा पनि हामीले भेटिसकेका छौँ फाइनल्ली। अनि मासु सासु पोल्ने काम मेरो भइहाल्यो।
सासु होइन हौ, मासु, सासु त नपोल्यो।
ए मासु। तर केटोको बर्थडे मनाउन हामी यति दुःख गरेर आएको यहाँ। चिन्डै आज चिन्डे पसलको मासु होइन त। किन बोलेन त केटो?
हेरेन त फर्केर पनि।
ओ यार अराजक नहुन्छ अराजक।
आवाजै आएन।
मादरचोद।
ओए ल ल झर्ना आइपुग्न आँट्यो।
अलिकति भएको छ त, अलिकति भएको छैन।
कुन ओ कहाँ यो त यार त्यो कहाँ? ओ ए झर्ना अँ दामी रह नि त।
आइरहेको नि त यो।
धेरै भयो त मासु। धेरै केही। केमा पोल्नु केटा हौ?
ए अँ, यो बाँस ठिकै भेट्यो।
लिएर आऊ बाँस।
एकछिन, अनि यत्रो बाँस लामो कहाँ बोकिन्छ?
हिँड्न मुजी।
यति सन्देश यहाँ आऊ त।
ढुङ्गा छ ल, ढुङ्गाले हुन्छ।
यहाँ आउनु।
ए
हामीले त पौडी खेल्ने सामान केही लिएनौँ त अनि।
हाफे लानु कसैले? मैले ल्याएको छु।
अनि त्यसलाई
हाफ प्यान्ट किन चाहियो मैले नलिएको।
ल हामी फाइनल्ली चाहिँ आइपुगेका छौँ खोलामा। यो चाहिँ बिर्तामोडदेखि लगभग झन्डै 14-15 किलोमिटर माथि हो। अनि त्यसबाट हामी यहाँ रमाइलो गर्नेछौँ।
यता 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 म जान्छु पहिले।
सानै राम्रो काम गरिएछ क्या।
ओइ मासु झार्नु भएन है। गौडा झाको
माइकोलाको तिरैमा बस।
यहाँबाट झर्नु सकिँदैन। ल गाइस, ओ फाइनली हम डेस्टिनेसन पहुँच गया। और यहाँ मासु सासु पोलेर खाइन्छ।
जस्तो पकाउने मुत्दै जाउँ पर। चप्पल खोल्नु पर्छ केटा हो।
दोस्त यो नाप्न चाहिँ विवासलाई पठाउनु पर्छ खोला कत्रो छ भनेर पौडी खेल्नलाई।
ओ यहाँ गहिरो छ क्या हो?
नापेर आउँछ चित्र।
चाबी यहीँ राख्नु ल केटा हो।
ल तिमीहरू उहाँ उता डुल्दै गएर के म यहाँ उयो गरेर पकाएर बोलाउँछु।
खाइसकिरहेको नि त।
भरे खान पाइँदैन होला नि त।
कति फोटो भाइ दामी हुनु पर्यो, मासु चाहिँ पाकेको हुनु पर्यो।
ए बन्द गर।
र यसलाई कुक हामीले लिएको हो कि उहाँदेखि, राम्रोसँग पकाएर उयो गर। अनि हामी चाहिँ यहाँ टक्क लगाएर अब पौडी सौडी खेलिसक्यो। अनि हाम्रो चाहिँ मासु पाक्दैछ, यहाँ मासु पाक्दैछ, टक्क लगाएर मासु सासु पाक्दैछ। अनि केटाले खाइरहेछ यो कोक सोक छ। लगभग यो पाकेको जस्तो लाग्यो यार, होइन? धेरै छ क्या पाक्नु, यो धेरै पकाउनु पर्ने भयो अलिक। ल केटाहरू चाहिँ यहाँ टक्क खेलिरहेको छ। अनि टक्क लगाएर अब चाहिँ हामी घर जाने बेला पनि भयो। ल अब चाहिँ हामी टक्क लगाएर सबै कामहरू सकेर खानपिन सिन सक्यो। अब हामी लाग्दैछौँ बिस्तारै। ल केटाहरूले आफ्नो सामानहरू उठाइसके। अनि ल यताउता अब के तालो पनि दिने जस्तो गरियो, यो केटाहरू आयो।
बाइकको चाबीहरू
अनि अब हामी लागेको लगभग बिहानै आइएको थियो, पानी सानी ठिकठाक रहेछ, रमाइलो लाग्यो। केटाहरू पौडी पनि खेल्यो, रमाइलो गऱ्यो, एकदमै मजा आयो। ल
ल ह्यान्डसम बोय ह्यान्डसिप लगाएर राखेका नाम
पहिला मात्र
अनि डल्लो बल्लो
आउनु पऱ्यो भ्लगमा।
ल
हाम्रो सिइओ पो त, हाम्रो Birtamod जब सेन्टरको सिइओ पो त।
CEO of our company.
यो बोजोको खास बर्थडे हो हुन चाहिँ।
ए बोधै के भएको भएको त्यसै बोधो, त्यसै बोधो भने होइन नि त।
ल केटाको बर्थडे हो रहेछ यार। ल ए लाख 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 केटा। ओइ तेल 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 हो।
लाँदैन अरे छोड्यो, लाँदैन अरे।
उयो चाहिँ के अरे? ल गाई यस्तै हो। अब हामी लागिँदैछ टक्क लागेर अब घर सर गएर आजको शनिबारको दिनमा यसो छ।
लाग्यो। क्या पानी हेर ओ
ल ल हामी चाहिँ फाइनली अब लागिसकेको घरतिर। लगभग रमाइलो गरियो यताउता गरेर अलिअलि।
उर्मिला मिसले पकाउनु पठाउँदै थियो।
अनि केटाहरू हिँडिसके।
उठिहाल्यो होइन।
दामी रहेछ है गौडा चाहिँ। गौडा चाहिँ तपाईँहरू टक्क लगाएर समर सिजनमा आउनु भने चाहिँ पौडी सौडी खेल्न पानी सानी हुँदा र अलिअलि।
अनि आएर मासु सासु पोली सोली खाइयो, यताउता रमाइलो गरियो, पौडी सौडी पनि खेल्यो चिस गयो घाममा, अनि आनन्द आयो।
दामी हो क्या दाजु। यतिको मिस आउन चाहिँ मैले धेरै धेरै ठुलो
जस पुरा रहेछ, इलामै पर्छ यो पर्न चाहिँ, बिर्तामोडदेखि नजिकै हो।
पनि हान्छ नि कस्तो कुरो गरेको यो।
ल दामी छ, पहिरो चाहिँ झरेको रहेछ। झर्ना चाहिँ पहिला थियो अरे त्यहाँ, झर्ना बनेको, तर त्यो झर्ना चाहिँ अहिले पहिरो झरेर पौडी खेल्ने ठाउँमा चाहिँ रहेछ क्या, सानो
खाल्लो चाहिँ रहेछ।
खाल्टो। ल अब हामी फेरि छिट्टै आउनेछौँ यो ठाउँमा अलिक पछाडि।
कसलाई भनेको त्यसले?
हँ ल केटाउलु होइन? हँ किन
कस्तो सुनिँदैछ भनेर त्यो बोक अरे।
कस्तो कहाँ?
तिमी बोक न ओए त्यो सुन, त्यसको त फिता लुज भइरहेको छ, तान्दै गर्नुहोस् ल।
हँ ल कहाँ बस्नु उहाँ पुलमा अरे? ल केटा हो, आजको भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ, हामी जान्छौँ। ल केटा हो, ल ओ ल आजलाई चाहिँ यति टक्क लगाएर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हामी फेरि अर्को भ्लग अथवा भिडियोमा भेट्नेछौँ। आजलाई चाहिँ यति। Thank you so much guys, all of you, love you so much.